दर्शकवृन्द, म मेरो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। यो भिडियो हेर्नुहोस्। तपाईँले प्रकाश तामाङलाई भाइरल हुन साथ, उहाँ चर्चामा आउन साथ नागरिकता जसरी दिलाइदिनु भयो नि, त्यस्ता नागरिकहरू यो देशमा धेरै छन्, खोज्न थाल्नुहोस् त। आज यो परिवार पनि हेर्नुहोस् त, त्यही जिन्दगी बाँचिरहेको छ। यो परिवारलाई पनि नागरिकता दिलाइदिनु न। यो परिवारलाई पनि तपाईँको त्यो कार्यालयमा, प्रधानमन्त्री निवासमा बोलाइदिनुहोस् न। यो परिवारलाई पनि त्यहीँ ल्याएर नागरिकता दिलाइदिनुहोस् न।
दादा।
तपाईँको सरकारको कुनै एउटा नेतालाई यहाँ पठाइदिनुहोस् न घरमा नागरिकता दिलाइदिन के, उहाँहरूलाई, यो परिवारलाई नागरिकता दिलाइदिनको लागि यसरी नागरिकता दिनुहोस्।
ए एको।
अनि फोटो पनि खिच्नु होला मजाले, बरु मै खिचिदिउँला फोटो है। प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नागरिकता दिलाइदिनु भयो है यो परिवारलाई भनेर मै प्रचारबाजी गरौँला, तर प्लिज दिलाइदिनु न, यो परिवारलाई दिलाइदिनु न। यी बच्चाहरूको त बिचल्ली हुने भयो, बिचल्ली, पढ्न पाउने भएनन्, सबभन्दा ठुलो कुरा। हेर्नुहोस् त, तपाईँले नै बनाउनु भएको छ नियम, नागरिकता भएन भने केही चिज गर्न मिल्दैन। घर बनाएको छ, घरमा बिजुली बत्ती बाल्न मिल्दैन। पैसा सहयोग उठ्या छ, त्यो सहयोग ब्याङ्कमा राख्न मिल्दैन। के चाहिँ गर्ने? कतै काम पाइयो, काम गर्न थाल्यो, नागरिकता खोज्छ। के चाहिँ गर्ने अब उहाँहरूले? ढुङ्गो माटो खाएर बस्ने उहाँहरू, ढुङ्गो माटो खाएर। तपाईँकै देशका जनता हुन् है, फेरि बाहिरका कतैका होइनन्, इन्डियाबाट पनि आएनन्, माथि स्वर्गबाट आकाशबाट टुप्लुक्क खसेको पनि होइन, तपाईँकै देशका जनता हुन् यिनीहरू। उहाँसँग आमासँग नागरिकता नहुँदा यी बालबच्चाको पनि बिचल्ली हुने भयो। प्लिज प्रधानमन्त्रीज्यू, केपी शर्मा ओलीज्यू, तपाईँकै कार्यालयमा अरूलाई जस्तै होइन, भाइरलहरूलाई बोलाएर तपाईँले नागरिकता दिए जस्तै तपाईँकै कार्यालयमा बोलाइदिनुहोस्, नागरिकता दिलाइदिनुहोस् प्लिज। म मुक्त कण्ठले तपाईँको प्रशंसा गर्नेछु। सक्नुहुन्छ? सक्नुहुन्छ? प्लिज गरिदिनु न है। नभए तपाईँले एक कल फोन गरेर वडा अध्यक्षज्यू ल नागरिकता दिलाइदिन पर्यो भनेर भन्नुहोस् त, किनभने हामीले त सकेका छैनौँ।
बन्द गर्दैन। नानी।
मैले हिजो दुईजना अस्ति हाम्रो मेचकालीको टिम मेम्बर श्री सरलाई पठाएको, म सक्दैन भन्नुभयो वडा अध्यक्षज्यूले। हामीले अब सकिरहेको छैनौँ, तपाईँले दिलाइदिनु न प्लिज है।
बन्द गर्दैन।
दर्शकवृन्द, अब हामी अहिले यति बेला यी साना बालबच्चाहरूको घर बनाउने कार्यमा छौँ।
काले काले लागेको छ।
उहाँहरूलाई सहयोग निरन्तर जुटाइदिरहेका छौँ, त्यो कुरा तपाईँलाई थाहा छ होइन।
पानी मारिदिन्छु।
अब पछाडितिर घर बनिरहेको छ होइन। अनि आऊ यता आऊ, यता आऊ, यहाँ बस। सहयोगहरू आएको छ होइन, विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, केटाकेटीको बारेमा धेरै सोध्नुभयो, धेरै धन्यवाद छ भन्न चाहन्छु मैले।
सहयोग गर्ने सहयोगी दाताहरूलाई पनि के भन्नुहुन्छ?
धेरै त्यही भन्छु, धेरै धेरै सबैलाई धन्यवाद छ। मैले सहयोग केटाकेटीको बारेमा धेरै सोध्नुभयो, बाउलेसम्म त सोचेनन्, बाहिरको सबैलाई आफ्नै मान्छेले सम्झिनु भयो, धेरै धन्यवाद छ, त्यही भन्न चाहन्छु मैले।
अहिले तपाईँहरूको घर पनि बन्दैछ होइन, अब लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ हामी घर बन्ने कार्यको।
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ, नयाँ घरमा बस्दै हुनुहुन्छ?
खुसी भस्मै खुसी छ।
धेरै खुसी हुनुहुन्छ?
हजुर
अब मैले अब हिजो पनि भनेको थिएँ तपाईँलाई होइन, अब सरसफाइमा अलिक ध्यान दिनु पर्यो भनेर, बच्चा बच्चीहरू फोहोरोमा खेल्न थाले होइन।
हजुर हजुर
अब तपाईँले अहिले होइन यो काममा अहिले चाहिँ केही दिन भए पनि काममा अहिले तत्काल नगएर यी बच्चा बच्चीहरूको सरसफाइमा ध्यान दिनु है।
हजुर।
बच्चा बच्चीलाई नुहाइदिने होइन। हेर्नुहोस् त, यो यहाँ हेर्नु त, ल यहाँ हेर्नु कति फोहोरो छ है। मैले अस्ति नुहाइदिएँ होइन, त्यही पनि यो गएको छैन। हेर्नुहोस् त, यो यहाँ यो चक्कुले खुर्काए पनि नजाने जस्तो फोहोरो छ। अब यसलाई यो चाहिँ के अरे नुन पानी है, मनतातो पानीमा नुन राखेर कागती राखेर आधा घन्टा यो खुट्टालाई चोपलिदिने, अनि यो गल्छ नि, त्यसपछि त्यो साबुन पानीले राम्रोसँग मिची मिची नुहाइदिने है। हेर्नुहोस् त, यस्तो छ, यस्तो बिजोग छ, कति मैल छ शरीरभरि। तपाईँ पनि सफा सुग्घर भएर बस्ने, पहिलोभन्दा अलि सफा त हुन लाग्नु भएको छ, अझै सफा सुग्घर भएर बस्नुपर्छ है। तिमीहरू सफा सुग्घर भएर बस्ने कि नबस्ने? उता हेरेर भन। तिमी सफा सुग्घर भएर बस्छौ कि नै? बस्छौ? तिमी सफा सुग्घर भएर बस्छौ कि नै? बस्छौ। तिमी बस्छौ कि नै सफा सुग्घर भएर?
बस्छु।
बस्छौ नि?
अँ।
अहिले गएर नुहाउने कि ननुहाउने?
नुहाउने।
तिमीले नुहाउने कि ननुहाउने? नुहाउने? गुड। तिमीले नुहाउँछौ कि नै? नुहाउँछौ। ल, आज पनि यिनलाई नुहाइधुवाइ पनि गरिदिउँ होइन। अनि घर पनि अब यो बनिरहेको घर तपाईँले देख्नु भएको छ है। अब अन्तिम अन्तिम चरणमा छौँ हामी। घर अब टिन लगाउने कार्य पनि सकिएको छ, अनि पाली पनि लगाउँदैछौँ, बरेन्डा जस्तो निकालिदिँदैछौँ होइन। अनि उनीहरूलाई बसेर बाहिर बसेर पढ्न पनि सजिलो होस् भन्नको लागि। अब धुलोमा नखेल्ने है, धुलोमा जो खेल्छ नि मैले पिट्छु फेरि है। धुलोमा नखेल्ने हाँस। धुलोमा खेलेपछि के गर्नुहुन्छ अरे अङ्कलले?
पिट्नुहुन्छ।
हान्नुहुन्छ है। धुलोमा खेलेपछि के गर्नुहुन्छ अङ्कलले? हो, अब कोही पनि धुलोमा खेल्न पाइन्न। अनि कपडा नलगाएपछि नि,
लहर लहर छोडिन्छ। लहर लहर छोडिन्छ।
हो, कपडा नलगाएपछि के गर्नुहुन्छ? हान्नुहुन्छ, पिट्नुहुन्छ नि। हो, त्यो भएर कपडा पनि लाउने, नाङ्गै पनि नबस्ने, ज्ञानी हुने। हस्, ल जाम नुहाउन, आज पनि नुहाउन पर्छ। ल तपाईँले नुहाइदिनु पर्यो है। सहयोगहरू आएको छ होइन, विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, केटाकेटीको बारेमा धेरै सोध्नुभयो, धेरै धन्यवाद छ भन्न चाहन्छु मैले।
सहयोग गर्ने सहयोगी दाताहरूलाई पनि के भन्नुहुन्छ?
धेरै त्यही भन्छु, धेरै धेरै सबैलाई धन्यवाद छ। मैले सहयोग केटाकेटीको बारेमा धेरै सोध्नुभयो, बाउलेसम्म त सोचेनन्, बाहिर सबैले आफ्नै मान्छेले सम्झिनुभयो, धेरै धन्यवाद छ, त्यही भन्न चाहन्छु मैले।
अहिले तपाईँहरूको घर पनि बन्दैछ होइन, अब लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ हामी घर बन्ने कार्यको।
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ नयाँ घरमा बस्दै हुनुहुन्छ?
खुसी भस्मै खुसी छ।
धेरै खुसी हुनुहुन्छ?
हजुर
अब मैले अब हिजो पनि भनेको थिएँ तपाईँलाई होइन, अब सरसफाइमा अलिक ध्यान दिनु पर्यो भनेर, बच्चा बच्चीहरू फोहोरमा खेल्न थाले होइन।
हजुर हजुर
अब तपाईँले अहिले होइन यो काममा अहिले चाहिँ केही दिन भए पनि काममा अहिले तत्काल नगएर यी बच्चा बच्चीहरूको सरसफाइमा ध्यान दिनु है।
हजुर।
बच्चा बच्चीलाई नुहाइदिने होइन। हेर्नुहोस् त, यो यहाँ हेर्नु त, ल यहाँ हेर्नु कति फोहोर छ है। मैले अस्ति नुहाइदिएँ होइन, त्यही पनि यो गएको छैन। हेर्नुहोस् त, यो यहाँ यो चक्कुले खुर्काए पनि नजाने जस्तो फोहोर छ। अब यसलाई यो चाहिँ के अरे नुन पानी है, मनतातो पानीमा नुन राखेर कागती राखेर आधा घन्टा यो खुट्टालाई चोपलिदिने, अनि यो गल्छ नि, त्यसपछि त्यो साबुन पानीले राम्रोसँग मिची मिची नुहाइदिने है। हेर्नुहोस् त, यस्तो छ, यस्तो बिजोग छ, कति मैल छ शरीरभरि। तपाईँ पनि सफा सुग्घर भएर बस्ने, पहिलोभन्दा अलि सफा त हुन लाग्नु भएको छ, अझै सफा सुग्घर भएर बस्नुपर्छ है। तिमीहरू सफा सुग्घर भएर बस्ने कि नबस्ने? उता हेरेर भन। तिमी सफा सुग्घर भएर बस्छौ कि नै? बस्छौ? तिमी सफा सुग्घर भएर बस्छौ कि नै? बस्छौ। तिमी बस्छौ कि नै सफा सुग्घर भएर?
बस्छु।
बस्छौ नि?
अँ।
अहिले गएर नुहाउने कि ननुहाउने?
नुहाउने।
तिमीले नुहाउने कि ननुहाउने? नुहाउने? गुड। तिमीले नुहाउँछौ कि नै? नुहाउँछौ। ल आज पनि यिनलाई नुहाइधुवाइ पनि गरिदिउँ होइन। अनि घर पनि अब यो बनिरहेको घर तपाईँले देख्नु भएको छ है। अब अन्तिम अन्तिम चरणमा छौँ हामी। घर अब टिन लगाउने कार्य पनि सकिएको छ, अनि पाली पनि लगाउँदैछौँ, बरेन्डा जस्तो निकालिदिँदैछौँ होइन। अनि उनीहरूलाई बसेर बाहिर बसेर पढ्न पनि सजिलो होस् भन्नको लागि। अब धुलोमा नखेल्ने है, धुलोमा जो खेल्छ नि मैले पिट्छु फेरि है। धुलोमा नखेल्ने हाँस। धुलोमा खेलेपछि के गर्नुहुन्छ अरे अङ्कलले?
पिट्नुहुन्छ।
हान्नुहुन्छ है। धुलोमा खेलेपछि के गर्नुहुन्छ अङ्कलले? हो, अब कोही पनि धुलोमा खेल्न पाइन्न। अनि कपडा नलगाएपछि नि,
लहर लहर छोडिन्छ। लहर लहर छोडिन्छ।
हो, कपडा नलगाएपछि के गर्नुहुन्छ? हान्नुहुन्छ, पिट्नुहुन्छ नि। हो, त्यो भएर कपडा पनि लाउने, नाङ्गै पनि नबस्ने, ज्ञानी हुने। हस्, ल जाम नुहाउन, आज पनि नुहाउन पर्छ। ल तपाईँले नुहाइदिनु पर्यो है।